स्टार्टिङ पुरा उमाछुमा यता पुलमा कुनु खोलाको पुल
अनि फेरि त्यसमा मेरो आन्दोलन मेरो सहभागिता बनाएर आइयो।
भनेर आइयो। यस्तो दामी छ पानी बबाल। Okay, hello YouTube, welcome back to another vlog. आई सबजना सन्चै राम्रै हुन्छ होला, म नि सन्चै राम्रै छ है। नयाँ दिनको सुरुवात। आज म चाहिँ बुटोल जाँदैछु, बुटोल मेरो काम छ। Let's go. हेरौँ यहाँ चाहिँ खतरा पानी परेर यस्तो बवाल भयो। ल बुटोल जाँदैछु आज, म बलेर जान्छु है त, के के हुन्छ बुटोल आएर। Let's go. कहिले छोडिदिने यतै? ओइ कहाँ हिँड्यो तिमी?
अम्लाबा
किन हो,
यी औला काट्यो।
के भएर काटौँ? धेरै काम गरेर पास भएर कति यहाँ गयो तिमी?
तिनमा।
तिनमा गयो। के भयो गरेर अझै?
थर।
अझै थर्ड भयो भन्छ न। अझै हामी यहाँ ताङसिङलाई आइपुग्यो। ठिक हो, यहाँ छ।
यी हामी बाँस काट्दा औला काटेको। यी
कति दह्रो काम गऱ्यौ?
बाँस काट्दा यस्तो थियो मामा, यता अन्त यसरी छप्पै काटेको।
जा
मासु सासु कता हो र? मलाई केही थाहा भएन।
अझै
मासु भने के हुन्छ र मामा?
हराएछ टाउको मासी सासी। अहिले पिच त यहीँसम्म आइसकेको छ त, अहिले पिच त यहीँसम्म आइसकेको छ क्या।
छिट्टै गइन्छ।
ल त हामी चाहिँ कुसुम खोला आइपुग्यो। अब पिच चाहिँ पुरै भइसकेको रहेछ यहाँ।
थोरै थोरै ठाउँ रहेछ, थोरै थोरै ठाउँमा थियो बाटो पनि यसमा धेरै
राम्रो बन्यो रहेछ यता कति खास दसैँमा
अहिले हामी चाहिँ डुम्रे आउन लाग्यो, तर कस्तो जाम पऱ्यो, धुवै धुवा गराइरहेको छ। यहाँ निकालिरहेको छ कि क्रसर बलुवा निकालिरहेको छ नि, त्यही भएर यत्रो माटो रहेछ क्या यहाँनिर।
कुन कम्पनी हो दाइ?
अहिले हामी डुम्रे बजारमा आइपुग्यो, हाइवे भयो है त। अबको 1 घन्टामा चाहिँ बुटोल पुगिन्छ होला। लगभग 10 बजे चाहिँ, 10 बजिसक्यो, लगभग 11 11:30सम्म पुगिन्छ होला। ल रहेछ राज पिच अरे। यहाँ पनि पिच भएछ यार होइन, अस्तिमा कस्तो धुलो थियो यहाँनिर, अन्त यो पनि पिच भएछ। ल रहेछ, यत्तिको भए चाहिँ राम्रो हुन्छ क्या। जस बिस्तारै बिस्तारै डेभलप हुँदो रहेछ अल्पा बुटोलको रोड पनि। अब फाइनल हामी चाहिँ केराबारीमा आइयो। खाना चाहिँ कहाँ खाने भन्ने कुरो भयो। दामी खालको त्यो चाहिँ मजाले खाना खान पाइन्छ है त। केराबारी नयाँ नयाँ केरा आएछ यार, दामी खालको काँक्रा चाहिँ दामी छ यहाँको। आमा सिद्ध बाबामा लास्ट त्यही दिनु ट्र्याक्टरमा हेरौँ त, बिन्दास तरिकाले बसेर हिँड्छ। यहाँबाट त लगभग लगभग सकिसकेको छ स्टार्टिङ। ल सिद्ध बाबा जय सिद्ध बाबा, रक्षा गर्नु होला। छता मान्छे बसिरहेको छ यार।
होला।
ल त फाइनल हामी जुकोला आइपुग्यो। बुटोल त गर्मी रहेछ यार, झ्याक्कै लाएर। बहुमुखी क्याम्पस अगाडि त पुरै माटो जम्मा गरेछ त, अहिले त के भयो, भोटो जाडो भर्खर निक्लेको छ। कलेजहरू त अझै बन्द भएको रहेछ त, दह्रो आन्दोलन चलिरहेछ चल्न त। ए यता पनि बाटो बनाउनु लागेको छ अहिले ल, दामी तरिकाले के बनाउनु लागेको रहेछ, नाली
के बनाउनु
बनाउँदा लागेको रहेछ क्या। सही हो, डेभलप हुँदो रहेछ है बुटोल पनि। आमा यो विङ्गरहरू कस्तो दौडेको के, झ्याम कि झ्याम। ल बुटोल आइयो, अब यसलाई काम छ बुटोलमा, यसो काम गरिन्छ अनि निस्किन्छ है त। लास्ट गर्मी रहेछ ल मलाई कहाँ खाने त भन्ने कुरो भयो, तर अहिले हामी चाहिँ ठ्याक्कै हस्पिटल लान्छौँ है त। हस्पिटल लानु पनि हल्ली चल्ली छ। आमामो दामी त। यतातिर जानु त अञ्चल हस्पिटल देख्न सकिन्छ, भर्खर बन्दैछ, रेनोभेट हुँदैछ। यो चाहिँ हाम्रो हस्पिटल हल्ली चल्ली चाहिँ खत्रै छ बुटोलमा।
पनि गर्यो अर्को ब्याट्री हाल्नु थियो, पछाडि गाडी छ कि नै हेर है पछाडि। पहिला हामी चाहिँ निक्ल्यौँ है त। अब एसी हाल्नु पर्ने भयो गाडीमा यहाँ, लास्टै गर्मी हुन लाग्यो। सही हो, लास्ट गर्मी कस्तो साह्रो गर्मी यार, यत्तिकै राखेको गाडी पनि गर्मी भएछ यार। ट्याक्कै जाम स्टार्ट भयो, रेड लाइट। अब एकछिन पर्छ। ए ल जाम खुल्यो, अब रेस सुरु हुन्छ अब। भागा भाग माला साला लाएर ल यता अब काम सकेर हामी पारी बुटोलबाट लगभग हामी 2:15तिर हिँड्यो। अहिले हामी चाहिँ पुरा उमा छौँ यता पुलमा, तिनौ खोलाको पुल, तिनौ पुलमा लास्टै गर्मी छ र अहिले घर बुटोल। ल ल ल हामी चाहिँ फर्किँदै हो अहिले। हामी चाहिँ लगभग उमा
हेलो,
जोरदार आइसक्यो है त गाइस। ल फर्किँदै अहिले हामी बाटो।
म हिँडेँ बाटोमा आउँदैछु।
ल बल्ल हामी तानसेन आइपुग्यो है त, बल्ल बल्ल 4:30 बजे काम भ्याएर तानसेन। अहिले चाहिँ हामी फर्किँदै चाहिँ तानसेन जाँड फर्क्यौँ। ए तानसेन मेला सकिएको छ?
खै सक्यो, खै
थाहै छैन।
सक्यो
यही हाम्रो तानसेनको बस पार्क, बसमा देश 8-10वटा गाडी छन्, धेरै छैनन्। ल खै सकियो होला होइन?
कति रहेछ साथ होइन?
ल है त तानसेनमा एकछिन यहाँ नास्ता खाने कार्यक्रम हुने भयो। एकछिन बसिनु भयो यहाँ टक्क भ्यू पोइन्टमा, दामी खालको कस्तो दामी छ तानसेन बबाल। खाजा नि खाइयो मस्त तरिकाले होइन, ठिकै बेला मजा आइरहेछ। मजा आएको। ए दामी छ नि यहाँ भ्यू, फेरि भ्यू पोइन्ट त नामी भ्यू पोइन्ट हो कि यो। ल खाजा खाएर अब हामी निस्क्यौँ, ल जाउँ। ल let's go. ल अहिले हामी चाहिँ बतासे डाँडामा निक्ल्यौँ है त। ओहो 5 बजेछ, 7 बजीसम्म चाहिँ घर पुगिन्छ होला धेरै भनेको। त्यही हो। ल यहाँ बिचमा यहाँ मोदी सरलाई भेटाइयो।
ल
म सर कति हो त?
150।
यहाँ उहाँ 150 दिँदै हुनुहुन्छ यहाँ। हजुर ल ठिक छ नि, हाम्रो भ्लगमा welcome छ।
ल धन्यवाद, धेरै खुसी लाग्यो। म आएर शिक्षक आन्दोलन पनि राम्रै भइरह, साथीहरूले गरिरहनु भएको छ।
शिक्षक आन्दोलन कस्तो भयो त?
म पनि 4 दिन सहभागी भएर आएँ होइन।
तपाईँ पनि त्यही गरेर आउनु भएन? ल ठिक
जे होस् राम्रो हुँदैछ, साथीहरूले आफ्नो अधिकारको लागि लड्नु भएको।
त्यही हो
हामी पनि त्यसमा मेरो आन्दोलन मेरो सहभागिता बनाएर आइयो, दुःख पाएर।
भनेर आइयो।
ल हुन्छ विक्रम, खुसी छु, ह्याप्पी छु।
ल ठिक छ, ल ल See you soon.
See you soon, bye.
ल बाई बाई। ल है त अब आइपुग्यो गाउँमा पनि।